सुरक्षाकर्मीद्वारा सधैँभरि नियमित रूपमा सुरक्षा निगरानी, सुरक्षा परिचालन गरिराखिएकै हुन्छ। तथापि अहिलेको परिप्रेक्ष्यमा, अहिलेको सन्दर्भमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलले सुरक्षाका दृष्टिकोणले अथवा आवतजावतका दृष्टिकोणले कुनै पनि त्यस्तो प्रकारको अवैध किसिमको चाहिँ आवतजावत अथवा मुभमेन्ट अथवा एक्टिभिटिज नहोस् भनेर सबै सुरक्षा नाकाहरूमा, औपचारिक सुरक्षा नाकाहरूमा पनि अथवा चाहिँ नाकाको रूपमा प्रयोग हुन सक्ने सम्बन्धित स्थानमा पनि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले संयुक्त रूपमा पनि गरेको छ, आफ्नो छुट्टा छुट्टै रूपमा पनि गरेको छ, समन्वयात्मक रूपमा पनि गरेको छ। त्यो हिसाबले हामीले प्रभावकारी सुरक्षा निगरानी चाहिँ बढाएका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
Nepali भूभागभित्र प्रवेश गर्ने जो भारतको नाका हुँदै नेपाली भूमिमा प्रवेश गर्ने सबै व्यक्तिहरूलाई चाहिँ परिचय पत्र चेक गर्ने, उनीहरूको अभिलेख राख्ने, वाक थ्रु गेटबाट चाहिँ रेकर्ड राख्ने कुराहरू हामीले गरिरहेका छौँ। र औपचारिक बोर्डर बाहेकका अरू पोइन्टहरूमा पनि, जहाँबाट आवतजावत गर्न सकिने खालको पोइन्टहरूमा पनि सबै त्यस्ता बिन्दुहरूमा हामीले सशस्त्र प्रहरीको चाहिँ ड्युटी परिचालन गरेका छौँ। नेपाल प्रहरीलाई त्यही हिसाबले चाहिँ परिचालन गरेका छौँ र त्यसका लागि अब सबै सुरक्षाका हाम्रा सबै संयन्त्रहरू प्रयोग भएका छन्, चाहे त्यो डग स्निफिङ होस्, चाहे अरू प्रकारका चाहिँ तौर तरिकाहरू, त्यो सबै प्रयोग भएका छन्। र यो बिचमा अहिलेसम्मको अवस्थामा त्यस्तो शङ्कास्पद खालको गतिविधि अथवा व्यक्तिहरूको हामीले अनुभव गरेका छैनौँ। यो चाहिँ हामी आफै स्वतस्फूर्त ढङ्गले त्यस्ता गतिविधि हुन सक्छन्, हामीलाई सुरक्षा थ्रेट हुन सक्छ भन्ने हिसाबले हामी आफैले त्यो गरिएको।